आमाले त टिन्टामा पो लगाइसक्नु भएको रहेछ यो त। हिजो लाउनु कहिले लाउनु भयो म देखेको थिएन। म यहाँ नानी कुरेर बसेको, करातेबाट आएको छैन। अनि करातेबाट ऊ आएपछि यहाँ म फेरि स्कुल गइहाल्नुपर्छ, अनि चाबी लगाएर जाऊ है भनेर भन्छु भनेर आइपुगेको छैन। 10 मिनट भयो यहाँ कुरेको र। दुम्सीको के भन्छ हुन्छ नि काँडा, त्यस्तै त्यस्तै लाग्छ है यो। हेर्न काँडा सिधा सिधा दुम्सीको काँडा जस्तो। यो चाहिँ जे होस् तिनवटा एउटा किनेपछि तिनवटा टिन्टामा भयो, राम्रो भयो यो चाहिँ। कति टाइम लाग्यो हाम्रो नानीलाई। यो फुलको कलर अनि नै यो फुलको कलर अनि यो फुलको कलर एउटै जस्तो देखिरह्यो है। कस्तो टाइम लगाएको नानीले। ए आमाले पात रोपिदिनु भएको छ यहाँ, तर हुनै रहेछ के अरे, साह्रो साह्रो भएको छ। अरूभन्दा पनि के हो, यसमा पनि लगाउनु भयो होइन रहेछ यो त के लिक्विडको। जाँदैछु बाटोमै भेट्ला कि, निस्किन्छु म यहाँबाट। एक्लै भएर अचेल जाल्पाचोक मात्रै हिँडिरहेछु। जाल्पाचोकदेखि माथि पिपलबोट त्यही हो। यो रुखमा यसरी छ, फलेको हो कि फुलेको हो? अरूले बर रे, बरको रुख रे भन्दै हिँड्दै हुनुहुन्छ। म यो फोटो खिच्दै यहाँ भिडियो बनाउँदै थिएँ, बरको रुख रे। आयो जय भगवान्। ल 5 मिनट आराम गरेँ, अब निस्किन्छु। माटो माटो बस्नुलाई राम्रो छ क्या, आनन्दको। आज के भएर यहाँ फाटिएछ। ल अब फर्किन्छु। बिहान बिहान आनन्द लाग्छ, यति आनन्द लाग्छ क्या यसरी बिहान बिहान। अचेल त बानी परिसक्यो, जति नहिँडौँ भन्दा पनि एकछिन भए पनि जाऊँ बसौँ जस्तो लाग्छ कि। त्यही भएर अब चाहिँ म फर्किन्छु साथीहरू। नानी आइसक्यो होला, चाबी लगाएँ कि त्यतिकै छोडेँ त्यसले। अब चाहिँ म घर गएरै भेट्छु साथीहरू। यो रानी सिन्का हो नि है, कान पाक्दा कान छेड्दाखेरिमा यस्तो यस्तो सिन्का लाउँथ्यो। रानी सिन्का हो कि होइन है, मैले चाहिँ अलिकति चिन्नु सकेन, हो कि होइन यो। यस्तो यस्तो पुरा भित्तामा छ कि यो चाहिँ, यसरी त्यहाँदेखि लिएर ऊ परदेखि यस्तरी यस्तरी तसम्मै छ यसरी, हो कि होइन। तर एउटा लगेर जान्छु है म, आमालाई सोध्छु। यो दुइटा लगेर जाँदैछु, आमालाई सोध्छु नि त। एभोकाडो फलेछ यहाँ चाहिँ मजाले, लाम्चो खालको के। यहाँ पनि खसेछ, यहाँ टिपेर साइडमा राखिदिन्छु, यहाँ राखिदिएँ मैले। यो मैले सोधेको रानी सिन्का हो भनेर एकजना आन्टीलाई, होइन रे पाती हो रे। अब आफ्नो आमालाई सोध्छु है त, यो होइन नि पाती हो, यो त पाती रे। यस्तो छ। म चाहिँ पुग्यो। नानी तिमी किन ढिलो आएको आज?
कहाँ ढिलो?
ढिलो जस्तो लाग्यो कि म छिटो निस्केको र आज?
7:18मा आएको।
रानी सिन्का हेर, लुगा चेन्ज गर नि त छिटो छिटो। तिमीलाई ढिलो भएन स्कुलको लागि?
स्कुल त बिदा हो।
आज बिदा हो किन?
त्यही भएर आज उधौली दिवस।
यता हेर उधौली चाहिँ यसलाई देखाउनु कम पाइन्छ कि। हिँड हिँड हिँड। नानी मैले त्यहाँ सोधेको नि यो रानी सिन्का हो कि होइन भनेर, एकजना आन्टी हाँस्नुभयो।
हामी त अनि पिपल रोडबाट आएको,
आहा गुड मर्निङ।
पिपल रोडबाटै आएको थियो त हामी पनि।
म तिमीहरूको कराते साइड पनि गएँ पहिला, अनि ए त्यही भएर त नि म कति बेर कुरेँ यहाँ।
घाम उदाइरहेको।
भोलिदेखि उठ्ने कि नउठ्ने? उठ्ने कि नउठ्ने? बाहिर राख्नु पऱ्यो भने पानी के भयो पैसा?
होइन, 10 रुपियाँ।
10 रुपियाँ त यता दुधलाई दिनु पर्यो नि त। पानी कतिको? ए ए ल ल राख, ल ल ल छिटो यता जार। 40 रुपियाँको रे पानी, म सोच्यो 45 रुपियाँको होला पानी भनेको। यता राख्थेँ मैले पनि। यो कस्तो भएको थियो कि अलिक मर्ला मर्ला जस्तो, अहिले त भित्रभित्रदेखि नै यस्तो पलाउँदै आउँदैछ, कति राम्रो गरेर। आमा अझै ढिलो भयो किन होला? पानी पनि छैन र के। लुगा हाल्ने थियो मिसिनमा, कुन कुन हाल्ने भन्ने पनि थाहा छैन। हजुर तिमीले हाल्ने मिसिनमा कपडा? अनुहार देखाउ त यता। हो ल हाल नि त जाऊ।
हजुर।
कुन कुन हाल्ने कुन कुन हाल्ने? मेरो चार्जर हाल उसमा ब्यागमा हालिदेऊ। बेलुका ल्याउँदा बेलुका बजाउनु नि त एकछिन है। आऊ कुन कुन लुगा हाल्ने त? म दुध तताइदिन्छु, चिया बनाउँछु अब। आउनु भयो क्या आमा, पानी होला सायद, पानी रहेछ। होइन म चढाउँछु नै त, बिसाइसकेको भए त म आफै चढाउँथेँ नि। यहाँ फेरि भयो भयो, नचला नचला, छोडिदेऊ। तिम्रो स्टाइलमा लैजाऊ त। यो फेरि जे काम पनि उयो गर्ने भन्छ यहाँ, स्टाइल उसको यस्तो छ नि। स्याबास, अँधेरो पो भयो त। हो भयो भयो, त्यहाँबाट म उचाल्छु। ल ल ल भयो के भयो। ठिक्क ठाउँमा लिएर उसले राखिसकेँ यहाँ। के चाहियो त तिमीलाई अब? आमाको स्वेटर होला यो, ब्याग त होइन, हिजो सबै कुनाकानी निकाले खोजखाज गरेर। यो स्वेटर तिम्रो आमाकै रहेछ यिनीहरू। खोइ छ भुइँमा छोड नि त तिमी, त्यो हाल्दै गर नि त। ऊ आन्टी हाल्नु के हो यस्तो ढिलो आज? नानी नानी गनाउने चिज होला फेरि केही पनि। नानी नो नो नो,
होइन, ज्याकेट खोल्दै हुनुहुन्छ।
ढिलो भयो नि त आमाहरूलाई आज। किन?
15 मिनट ढिलो गरेर धेरै बुझेको हो।
ल ल बुझ्यो। पानी मगाएँ मैले। लुगा हाल्ने कुन कुन हाल्ने? बाबुले म हाल्छु अरे, मैले लाउनु चाहिँ भित्र लाग्दैछु।
ए भगवान, के के हाल्यो होला?
ऊ हाल्ने चाहिँ भर्खर हाल्दैछ के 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 हाल्ने हो?
बाबु चाहिँ किन उठेको त? आज छुट्टी होइन बाबुको?
यो स्वेटर हाल्ने कि नहाल्ने अरे क्या उसले?
यो म हेरेर हाल्छु कि यहाँ थुप्रो छ लुगा।
म चाहिँ पसल पुगिसकेको छु साथीहरू। पुगेर अब चाहिँ म पहिला नम्बर यो आइरन गरिहाल्छु। दागहरू काट्ने, ए काटेको रहेछ। अनि यो अब आइरन गर्छु यो, त्यसपछि चाहिँ कस्तो दाग, त्यसपछि फेरि त्यसपछि देखा जाएगा। पहिला म आज दिनुपर्ने हो यिनीहरू। अनि म यिनीहरूको ए एउटा कुर्ती छ, यसको फेरि फिटिङ गर्नुपर्ने। अनि म यिनीहरू चाहिँ म आइरन गरिसक्छु पहिला, त्यसपछि म कुर्ती फिटिङ गर्छु। मजाको घाम चम्किरहेछ बाहिर चाहिँ। आफू चाहिँ 2-3 दिन भइसक्यो घाम ताप्नु पनि पाएको छैन। अब
साथीहरू, अस्ति मैले रोपेको मेरो लसुनहरू उम्रियो, यस्तो ठुल्ठुलो हुनेछ। अब यतातिर थुप्रै उम्रेछ। अब यो दाउराहरू निकालिदिनु पर्यो। अब चाहिँ खोर्सिँदैन होला बिरालोले। यता यता छ यिनीहरू, यता पनि छ। अब यहाँ धनियाँ सानो सानो उम्रिँदैछ हो, स्टेप स्टेप हो। यहाँ पनि छ। मेरो आम्बा पनि यहाँ फुल लाग्दैछ, पपिला लागिरहेछ हो। अनि अब लसुनहरू कति देखाउनुहुन्छ भनेर सोच्नुहुन्छ होला, तर मलाई खुसी लाग्छ मेरो लसुनहरू हेर्नुलाई अनि यिनीहरूसँगै खेल्नु गफ गर्नुलाई मनपर्छ। अनि साथीहरूलाई पनि म देखाउँछु, राम्रो लाग्छ। अनि म घरमै बसिरहने मान्छे हो, म मेरो साथीहरू नै यिनीहरू हो। अनि मलाई रमाइलो लाग्छ, अनि घरिघरि हेर्नु मन लाग्छ, अनि यिनीहरूसँग गफ गर्नु मन लाग्छ। अनि यो मेरो पिँडालुहरू पनि छ, यी गाभाहरू। अनि यो चाहिँ प्याजहरू हो। यिनीहरू यस्तो अब खाने बेला भइसकेछ यिनीहरू। अनि फेरि त्यहाँदेखि फेरि यहाँ मैले टमाटर पनि आफै उम्रेको टमाटर हो, फलिरहेछ, तर खै यसको फल त देखिँदैन रहेछ, पछि ठुलो भएपछि देखाउँछु। अनि यहाँ सानो सानो लसुनहरू पनि छ। अनि त्यहाँदेखि गयो गयो फेरि यहाँ छ यो माछा कार्टुनमा रोपेको लसुनहरू हो। यिनीहरू पनि अब त हरियो हरियो भइसकेछ। अनि फेरि मैले यहाँ अर्को बारी बनाएछु। फेरि यहाँ मेरो प्याजहरू छ है। अनि यो लसुन पनि छ, डल्ले खोर्सानी पनि छ। अब अर्को वर्षलाई हुन्छ, यो वर्ष त्यतिकै हो, जाडोले फल्दैन। अनि यो काँडे धनियाँ, जङ्गली धनियाँ यो पनि छ। अदुवा पनि छ मसँग, कति धेरै अदुवा छ। अनि यो प्याजहरू चाहिँ अब भर्खर खेती लगाएको अरे मैले, अनि यिनीहरू पनि छ। अनि अब फेरि यहाँ मैले सानो बारी बनाएछु। अब फेरि मैले यहाँ फेरि बाबु कर त्यो झोलामा लसुन छ एउटा। अब फेरि मैले यहाँ लसुन रोप्छु। अनि रोपेपछि उम्रेपछि फेरि देखाउँछु साथीहरू। यो काम छैन यो बुढीको, कति देखाउँछ यति उसको चिजहरू भनेर नभन्नु होला, हेरिदिनु। अनि मैले फुलहरू पनि जम्मै काटिदिएँ। अब यो सानो सानोहरू उम्रिन्छ, अनि त्यहीहरू फेरि पछि फुल्छ। धेरै छ, मैले सबै काटिदिएँ। अनि पछि तिनीहरू पनि त्यो फुल्छ। एउटा डल्ले खोर्सानी यहाँ कता गयो? यहाँ यत्रो कता गयो? डल्ले खोर्सानी पनि फलेछ। ऊ हो हो नि। अब त्यति हो साथीहरू। म यो लसुनहरू रोप्छु अनि उम्रेपछि फेरि देखाउनेवाला छु। ल यति नै।
अब आमा चाहिँ पार्टीमा हिँड्नु लाग्नु भएको, ऊ यहाँ घरकै छेउमा छ। आज कुर्ता लगाएर जानु लाग्नु भएको। कस्तो लाग्दै हुनुहुन्छ आमा? फोटो होइन,
के त?
भिडियो।
ए म त खुब त्यो गरिरहेको छु।
अब चाहिँ म घर निस्किनु लागेको साथीहरू। अब यो चाहिँ फेरि पिङ्क कलरको ब्लाउज आइपुग्यो है। यसको चाहिँ मैले यसरी गरेको छु, हातको काम लगेर जान्छु, राति गर्छु म यो चाहिँ। अनि यो अस्तिको यो बट्टाहरू खोजेको क्या आज त्यहाँ मुनि, यो चाहिँ त्यो सोनपापडी खाएको बट्टाहरू, यो काम लाग्छ नि त, कति बलियो बट्टा रहेछ कि। कहिले काहीँ के के लिएर आउनुहुन्छ क्या घरबाट। अनि त्यो भएर यो चाहिँ म लगेर जानु लागेको छु। यो पिङ्क ब्लाउजको चाहिँ साडी फेरि यता चाहिँ पिङ्क छ, यता चाहिँ पिच छ कि। अस्ति तिनवटा चाहिँ पिङ्कै थियो, होइन दुईवटा पिङ्क र एउटा व्हाइट थियो। अनि एउटा पिङ्क, तिनवटा पिङ्क, एउटा चाहिँ व्हाइट थियो। यो वाला चाहिँ यता चाहिँ हल्का पिङ्क, आधीमा पिङ्क छ, यता चाहिँ पिच छ कि। यसको ब्लाउज हो यो चाहिँ। अनि यो भयो। अब चाहिँ घर गएर भेट्छु साथीहरू। हिजो त म घर निस्किनु लागेको भनेर भिडियो बनाउनै बिर्सेछु मैले त, हतार हतार निस्क्यो, घर गएर हेरेको त भिडियो नै छैन रहेछ। अब यो चाहिँ हाल्छु साथीहरू, अब चाहिँ निस्किन्छु म। आमा के कुर्तै लाएर जानुभएको र? किन
कुर्तै लगाएको छु त यिनीहरू साडीहरू निकालेर त्यो गरेको
सबैले कुर्तै लगाएको? ठिकै छ, कुर्ता पनि राम्रो देखेछ यो। अरूले सबैले कुर्तै लगाएको, फेरि साडी ल कुर्ता लगाएको, आफ्नो टिमकोले लगाइ भएन, चुरा लाउनु भएन?
होइन। हामी तिनजनाले चाहिँ होइन, के पनि लगाइन, यो मात्रै लगाएको।
ल ल, यो स्वेटर कस्तो म्याचिङ भएको है यो सुटसँग। ल ल, राम्रो लागेछ क्या।
राम्रो लाग्दैछ हेर्नु त।
म चाहिँ घुमाई घुमाई यहाँ क्यामेरा घुमाउँदैछु, राम्रो देखेछ।
आउने बेलामा एकछिन नाचेको, सासै फुल्यो।
चुराहरू लाउनुपर्छ नि, कहिले लाउने हो र? म चाहिँ यहाँ यो सुँगुरको मासु लिएर आएको थिएँ, तेल नहालेर यहाँ तार्छु भनेको त हुँदैन क्या।
बाबु तेलको बोतल ल्याऊ त। सब्जी त खाना त पाकिसकेको रहेछ, त्यही पनि म यो चाहिँ मैले यत्तिकै तेलमा तारेको नि त। तेलमा तारेर मासु मासु जति बच्चाहरूलाई सस हालेर दिएँ खानलाई। ओहो कस्तो भयो। अनि यो चाहिँ अलिकति बोसो एक दुई पिस निकालेर अरू चाहिँ म टमाटर हालेर बनाउँछु। अब यो 1 किलो मासु त्यति हुन्छ, 1 किलो पनि बढी हो अझ अलिकति। कालो कालो देखिरहेछ। अब म यसमा हल्दीहरू हाल्छु। मासुको पिसै रहेन, एउटा दुइटा मात्रै रह्यो, सबै दिएँ मैले यिनीहरूलाई। अब चाहिँ बनिसक्यो, मारिदिन्छु। अरे अफ गरेको त झन् यो कराई मजाको भयो क्या। तेल यो निकाल्नु बिर्सेछु, अब यत्तिकै छ। मैले दुई पिस चाहिँ निकालिरहेको छु यो खानुलाई। अनि यो छ। ल कस्तो राम्रो देखेछ है। यसरी यसरी नजिकबाटै देखाउँ न हामी। यसरी बोसो के कस्तो राम्रो छ कि यो बोसो। आमा के कुर्तै लाएर जानुभएको र? किन
कुर्तै लगाएछ त
सबैले कुर्तै लगाएको?
साडीहरू निकालेर त्यो गरेको
ठिकै छ, कुर्ता पनि राम्रो देखेछ यो। अरूले सबैले कुर्तै लगाएको, फेरि साडी ल कुर्ता लगाएको, आफ्नो टिमकोले लगायो भने चुरा लाउनु भएन?
होइन। हामी तिनजनाले चाहिँ होइन, त्यो पनि लगाएन, यो मात्रै लगाएको।
ल ल, यो स्वेटर कस्तो म्याचिङ भएको है यो सुटसँग। ल ल राम्रो लागेछ क्या।
राम्रो लाग्दैछ हेर्नु पनि।
म चाहिँ घुमाई घुमाई यहाँ क्यामेरा घुमाउँदैछु, राम्रो देखेछ।
आउने बेलामा एकछिन नाचेको, सासै फुल्यो।
चुराहरू लाउनुपर्छ नि, कहिले लाउनेहरू? यो चाहिँ तारेको चाहिँ दुई पिस निकालेको थियो। आमा त टन्नै भएर आउनुभयो होला। पार्टीमा गएर खानु पर्दैन के अरे त्यति, होइन खानु पर्दैन, त्यत्तिकै अगाउँछ के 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 अलिअलि खाँदा पनि क्या।
टन्नै भन्दा पनि यो पुलाउ त 2-3 चामच पनि हालिनँ हौ मैले त।
आलुको अचार रहेछ नि बिहानको।
त्यो काँक्रा अनि मुला अनि त्यो गाजर अनि खसीको मासु 3 पिस जस्तो अनि दाल अनि त्यही त्यति त खाएको। त्योभन्दा पहिल्यै जाने बित्तिकै खाएको त्यो हामीले त्योहरू त सानो सानो माछा चिसो के चिसो चिसोले त्यो गरेँ कि यति नदेखाएको पेट उपुस उपुस भएर छ के खाएर होइन यस्तै के घरमा यति धेरै भात खाँदा त यस्तो हुँदैन।
चिसो खानु नपर्दैन नि त। बाबु यो चाहिँ मासु रहेछ ल। मासु जति जति मलाई छानिदिएँ मैले सबै। खाना आइपुग्यो। म त मासु भयो भने अब थाहा छँदैछ हजुरहरूलाई, म दाल खाँदिनँ भनेर। दाल पनि सब्जी पनि रहेछ, साग त्यो पनि खाएन। अनि म चाहिँ मासु दुई पिस लिएछु, अघि दुई पिस खाएँ। अनि पोखरेली चामल अनि सुँगुरको मासु। यही हो। म दालहरू खानु मन लाग्दैन कि मासु पाक्ने दिनमा चाहिँ यस्तै खान्छु। नानी खाना नखाने रे, बाबु नखाने रे, कवि नखाने रे, आमा पनि खानुहुन्न रे, म मात्रै खाना बनाउनु त। मासु चाहिँ खाए यिनीहरूले।